सबैभन्दा पहिलो फाइदा भनेको फाइनेन्सियल इन्डिपेन्डेन्स। अधिकांश हामी नेपाली जब बाहिर पुग्छौँ, ल्यान्ड भएकै दिनदेखि हामीमा एउटा नयाँ जिम्मेवारी थपिन्छ। त्यो भनेको आफ्नो खाना बस्नको लागि खर्च र कलेजको ट्युसन फी तिर्नको लागि खर्च हामी आफैले जुटाउनु पर्ने हुन्छ। तपाईँले आफ्नो लागि सानो सानो कुरामा पनि खर्चहरू प्यारेन्ट्ससँग माग्नु पर्ने बाध्यता हुँदैन। अब कतिपय अवस्थामा तपाईँले पार्ट टाइम जबबाट आफ्नो ट्युसन फी पनि तिर्न नसक्ने अवस्था भयो भने नेपालबाट पैसा मगाउनु पर्ने, त्यो छुट्टै कुरा हो। तर जेनरल रूपमा हेर्ने हो भने बाहिर गइसकेपछि हामी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छौँ। हामीलाई प्यारेन्ट्सबाट कुनै पनि फाइनेन्सियल सपोर्टहरू बिना पनि हामी अगाडि बढ्न सक्ने हुन्छौँ। यसरी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुँदाखेरि हामीले फाइनेन्सियल म्यानेजमेन्टको एउटा राम्रो स्किल सिक्छौँ। पैसा कहाँ खर्च भइरहेको छ, कुन महिनामा कति खर्च भयो, अब केमा खर्च गर्ने, यी सबै कुराहरू हामी सोच्न थाल्छौँ र कहाँ कहाँ खर्च गरिरहेका छौँ ती कुरा पनि सबै ट्र्याक गर्दै जान्छौँ, जसले गर्दाखेरि हामी खर्चमा पनि केही हदसम्म कन्ट्रोल गर्न सक्ने हुन्छौँ, किनभने आफूले कमाएको पैसा आफूले खर्च गरिरहेका छौँ। नम्बर 1 बेफाइदा भनेको एक्सपेन्सिभ। बाहिर पढ्न जानको लागि एकदमै एक्सपेन्सिभ छ यदि तपाईँसँग कुनै पनि खालको स्कलरसिप छैन भने र आफैले पार्ट टाइम जब गरेर ट्युसन फी म्यानेज गर्नुपर्ने अवस्थामा तपाईँ बाहिर पढ्न जाँदै हुनुहुन्छ भने यो भनेको फलामको चिउरा चपाए जस्तै गाह्रो छ। नेपालबाट बाहिर जाँदाखेरि हाम्रो सोचाइ भनेको विकली काम गर्छु, त्यसपछि म ट्युसन फी पनि तिर्छु, खाना बस्न खर्च पनि धान्छु र बाँकी रहेको सेभिङ नेपाल पठाउँछु भन्ने सोचले आएका हुन्छौँ। तर विचार गर्नुहोस्, तपाईँ बाहिर गइसकेपछि ट्युसन फी तिर्नको लागि पनि हम्मे हम्मे हुन्छ र तपाईँलाई लाग्ला यहाँनिर एक्सपेन्सिभ भए पनि के भयो र, आफैले कमाएर पढ्ने हो, आफूले कमाउने कुरा आफैले खर्च गर्ने हो, एक्सपेन्सिभ भएर के भयो र भन्ने क्वेसन तपाईँलाई आउला। तर तपाईँले बाहिर जब पार्ट टाइम जब गर्दै पढ्न थाल्नुहुन्छ, जब फाइनेन्सियल कुराहरू पनि तपाईँकै टाउकोमा आउँछ, त्यसपछि तपाईँले नेपालमा जति आनन्दले फोकस भएर पढ्न पाउनुहुन्थ्यो त्यति पाउनुहुन्न। त्यसले गर्दाखेरि तपाईँको एकाडेमिकल्ली राम्रो ब्याकग्राउन्ड भए पनि बाहिर गएर पढ्ने बेलामा तपाईँको पर्फर्मेन्सहरूमा केही कमी आउन सक्छ र आफ्नो लेभल अनुसार तपाईँले एकाडेमिकल्ली पर्फर्म गर्न नसक्ने पनि हुन्छ अवस्था। र अर्को कुरा, बाहिर पुगिसकेपछि मैले स्टुडेन्टहरूको यस्तो वर्स अवस्था पनि देखेको छु जहाँ चाहिँ स्टुडेन्ट एकदमै घोटेर ट्युसन फी तिर्नको लागि काम गरिरहेको छ र त्यही घोटिएर काम गर्दा गर्दै उता आफ्नो पढाइ पनि बिग्रिसक्यो, तर त्यही पढाइको ट्युसन फीको लागि फेरि हरेक दिन घोटिन परिरहेको अवस्था पनि हुन्छ र कतिपयले त्यो अवस्थामा थप नेपालबाट पैसा मागेर अझ त्यसले पनि कभर गर्न खोज्छ र यो अवस्थामा तपाईँले सबै कुरा गुमाउनुहुन्छ। जस्तो तपाईँले 20 घन्टा काम गरेर जति कमाउनु भयो त्यो सबै ट्युसन फीमा बुझाउनु पर्ने हुन्छ, त्यसमाथि तपाईँले नेपालबाट ल्याएको पैसा पनि खर्च गर्नुपर्ने हुन्छ र तपाईँले जति घोटिएर काम गर्दै जानुहुन्छ त्यति तपाईँको पढाइमा असर गर्न थाल्छ र एट the and तपाईँले लिएको डिग्री पनि खासै गतिलो हुँदैन, तपाईँको पर्फर्मेन्स राम्रो हुँदैन र तपाईँसँग पैसा पनि हुँदैन र फ्यामिलीसँग पैसा मागेको कारणले गर्दाखेरि फ्यामिलीमा एक्स्ट्रा फाइनेन्सियल बर्डन पनि हुने गर्दछ। त्यसैले बाहिर गएर म कमाएर फी तिरिहाल्छु नि भन्ने खालको सोच मात्र राखेर आउनुभन्दा तपाईँ जान लागेको सिटीमा कामहरू के कस्तो छ, तपाईँ जान लागेको कलेजको ट्युसन फी के कस्तो छ, मन्थली खर्च के कति लाग्छ र पर आवर वेज के कति छ, यी कुराहरू एकदमै बुझेर मात्र तपाईँले डिसिजन लिनुहोला कुन सिटीमा कुन युनिभर्सिटीमा पढ्ने भनेर। बाहिर गएर पढ्नुको अर्को एउटा फाइदा भनेको इन्टरनेसनल एक्सपोजरै हो। तपाईँ बाहिर क्लासरुममा बस्दाखेरि तपाईँको क्लासरुममा विभिन्न ब्याकग्राउन्डबाट आएका स्टुडेन्टहरू हुन्छन्। यसरी डाइभर्स इन्भाइरोमेन्टमा पढ्दाखेरि तपाईँलाई सुरु सुरुमा केही गाह्रो हुनसक्छ। तपाईँले सोच्ने तरिका र अरूले सोच्ने तरिका मिल्दैन। जस्तो तपाईँ कुनै ग्रुप वर्क गरिरहनु भएको छ भने तपाईँको ग्रुपको मेम्बरले र तपाईँले सोच्ने तरिका फरक हुनसक्छ र दुईजना बिच कुनै पनि प्रोजेक्ट गर्दाखेरि कन्फ्लिक्टहरू आउने हुनसक्छ। तर एट the and तपाईँहरूले मिलेर नै त्यो प्रोजेक्ट कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी तपाईँले कन्फ्लिक्टका बिच पनि कुनै पनि काम कसरी गर्ने भनेर सिक्नुहुन्छ र डाइभर्सिटीलाई एउटा बर्डन अथवा एउटा डिसएडभान्टेज भनेर नमानिकन त्यसलाई कसरी एप्रिसिएट गर्ने भन्ने कुरा पनि सिक्न थाल्नुहुन्छ। त्यसै गरी कुनै पनि देशको एउटा एजुकेसन सिस्टमले एजुकेसनको सबै एस्पेक्ट कभर गर्दैन। त्यसैले अहिलेको कम्पिटेटिभ जमानामा तपाईँले आफूलाई फरक फरक देशको एजुकेसन सिस्टममा राख्न सक्नुभयो भने करियर वाइज पनि तपाईँलाई एकदमै फाइदा हुन्छ। यसरी बाहिर पढ्न जाँदाखेरि क्रस कल्चरल नलेज ग्यादर गर्ने एउटा राम्रो अपर्च्युनिटी पनि हो। आजभोलि धेरै मल्टिनेसनल कम्पनीहरूले चाहिँ कुनै पनि एप्लिकेन्टलाई जबमा हेर्दाखेरि चाहिँ त्यो मान्छेले कुन कुन देशमा पढेको छ, कतिको डाइभर्स इन्भाइरोमेन्टमा पढेको छ भनेर पनि हेर्ने गर्दछन् र यसरी क्रस कल्चरल नलेज नहुँदाखेरि कतिपय एप्लिकेन्टहरूलाई मल्टिनेसनल कम्पनीहरूले रिजेक्ट पनि गर्छन्। त्यसै गरी तपाईँ बाहिर पढेर नेपालमै फर्केर केही गर्न खोज्नुभयो भने पनि जब मार्केटमा पनि तपाईँको अलिकति फरक हेर्ने दृष्टिकोण छ। बाहिर पढ्दाखेरिको अर्को यो इन्टरनेसनल एक्सपोजरकै कुरा गर्नु पर्दाखेरि तपाईँले आफ्नो फिल्डमा ग्लोबल एरेनामा के के भइरहेको छ भनेर पनि बुझ्न पाउनुहुन्छ। हुन त अहिले हामी इन्टरनेटको जमाना छौँ, अनलाइनमा सबै कुराहरू अभाइलेबल छ, तपाईँ जुनसुकै कुनामा बसेर जुनसुकै कुराको इन्फर्मेसन पनि लिन सक्नुहुन्छ। तर कतिपय कुराहरू तपाईँले आफूले देखेर आफूले भोगेर मात्र सिक्नुहुन्छ। जस्तो उदाहरणको लागि जब म नेपालमा थिएँ, हामीले मार्केटिङ विषय भनेको चाहिँ खालि झोला बोकेर घर घरमा जाने भन्ने खालको हाम्रो कन्सेप्ट थियो। तर म जब यहाँ मार्केटिङमा मास्टर्स गर्नको लागि नर्वे आएँ, यहाँ चाहिँ तपाईँले मार्केटिङमा पनि एकदमै क्वान्टिटेटिभ प्रोग्रामहरू पढ्नुपर्ने हुन्छ। तपाईँले इभन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तो आर, पाइथन पनि युज गर्नुपर्ने हुन्छ मार्केटिङमा, जुन हामीलाई नेपालमा हुँदाखेरि हामीले कल्पना पनि गरेका थिएनौँ। यसरी तपाईँले आफ्नो फिल्डलाई, आफ्नो इन्ट्रेस्टको सब्जेक्टलाई हेर्ने दृष्टिकोणमा पनि फरक पाउनुहुन्छ जब तपाईँ बाहिर आउनुहुन्छ। र अर्को बेफाइदाको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लागिरहेको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन पनि अन गर्नुहोला, जसले गर्दाखेरि तपाईँले मैले आगामी दिनमा पब्लिस गर्ने भिडियोहरूको नोटिफिकेसन पाउनुहुनेछ। र बेफाइदाको कुरा गर्नु पर्दाखेरि एउटा मुख्य बेफाइदा भनेको कल्चरल सक।
कल्चरल सक भन्नाले बाहिर गएपछि तपाईँ पुरै सक भएर ओ my God हुने भन्ने त्यस्तो खालको सक होइन। बाहिर गइसकेपछि तपाईँले खानेकुराहरू, तपाईँले को मान्छेसँग बोलिरहनु भएको छ, तपाईँको वरपरको परिवेश सबै कुरा फरक हुन्छ। र इभन नेपाली नै भेट्दाखेरि पनि नेपालीले गर्ने बिहेभियर पनि तपाईँलाई फरक लाग्छ बाहिर आइसकेपछि। र यी नयाँ कुराहरू र नयाँ सिस्टममा घुलमिल हुनको लागि जुन प्रक्रिया हुन्छ, जुन समय लाग्छ, त्यसलाई नै कल्चरल सक भनिन्छ। र हामी नेपालीहरूलाई कल्चरल सकले सबैभन्दा बढी असर गर्ने भनेको चाहिँ फुडमा हो। तपाईँलाई यहाँको खानेकुराहरू नेपालको जस्तो स्वादिष्ट लाग्दैन। खै त्यो किन हो मलाई पनि थाहा छैन। जस्तो तपाईँ गोलभेडाहरू यहाँको लिनुभयो भने नेपालको जस्तो स्वादिष्ट हुँदैन। र यो फुडमा फरक पर्नाले पनि तपाईँसँग एक खालको एउटा स्ट्रङ इमोसन आउँछ। र कल्चरल सकको कुरा गर्नु पर्दाखेरि कल्चरल सकलाई चाहिँ चारवटा स्टेजमा बाँड्ने गरिन्छ। सबैभन्दा पहिलो भनेको the honeymoon stage भनेर भनिन्छ। यो भनेको चाहिँ तपाईँ सुरुमा भर्खर आएको एक दिन अथवा दुई दिनमा भनौँ, त्यो बेला चाहिँ तपाईँलाई नयाँ ठाउँको एकदम एक्साइटमेन्ट हुने, अब एकदमै जे कुरा पनि जिज्ञासु हुने, जे कुरा पनि बुझ्न मन लाग्ने र अगाडि मेरो लागि एकदम नयाँ नयाँ अपर्च्युनिटी छ भनेर तपाईँले सोच्नुहुन्छ र तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ यो बेलामा चाहिँ। र कुनै फेमिलियर कुरा देख्नुभयो भने चाहिँ ओहो यहाँ पनि यस्तो हुँदो रहेछ है भनेर तपाईँ झन् खुसी हुन थाल्नुहुन्छ यो स्टेजमा। र दोस्रो स्टेज भनेको the negotiation stage. यो स्टेजमा चाहिँ तपाईँलाई बिस्तारै नयाँ कुराहरूप्रति जुन आकर्षण हुन्थ्यो त्यो घट्दै जान थाल्छ। तपाईँलाई सबै नयाँ कुराहरूदेखि अत्यास लाग्न थाल्छ र तपाईँले सोच्न थाल्नुहुन्छ ओहो यति सबै नयाँ कुरा छ, मैले कसरी एडजस्ट गर्ने भनेर। र तेस्रो भनेको एडजस्टमेन्ट स्टेज हो। अब यो स्टेजमा चाहिँ तपाईँ जुन हताशमा हुनुहुन्थ्यो, नयाँ कुरादेखि आत्तिनु भएको थियो, त्योबाट बिस्तारै माथि उठ्न थाल्नुहुन्छ। र यो बेलामा चाहिँ तपाईँले के के नयाँ कुराहरू छ, यसको बारेमा कहाँबाट इन्फर्मेसन लिने, कसरी गर्ने भनेर इन्फर्मेसनहरू कलेक्ट गर्न थाल्नुहुन्छ। र यो स्टेजमा चाहिँ तपाईँ जुन नयाँ देशमा हुनुहुन्छ त्यो देशको बारेमा अझै धेरै बुझ्न मन लाग्ने हुन थाल्छ तपाईँलाई। र चौथो स्टेज भनेको the mastery stage भनिन्छ यसलाई। यो बेलामा चाहिँ तपाईँले जुन ठाउँमा गएर नयाँ परिवेशमा तपाईँ जानुभएको थियो ती सबै कुराहरू तपाईँलाई नर्मल लाग्न थाल्छ र तपाईँले ती कुराहरूलाई आफ्नो डेली लाइफको पार्ट बनाउन थाल्नुहुन्छ। र तपाईँले जुन डिफ्रेन्सेसहरू छ तपाईँ गएको ठाउँमा ती कुरालाई एप्रिसिएट गर्न थाल्नुहुन्छ र जे कुरा सिमिलर छ ती कुराहरूदेखि तपाईँ खुसी हुन थाल्नुहुन्छ। र यो कल्चरल सकले कसलाई कति इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ तपाईँको पर्सनल क्यारेक्टरमा पनि भर पर्छ। कतिपयले यो कल्चरल सक रियलाइजै गर्दैनन्, तर कतिपयलाई भने धेरै समयसम्म पनि यो कल्चरल सकले असर गर्दछ। र मेरो सुझाव चाहिँ तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो ठाउँको बारेमा पहिल्यै केही बुझेर आउनुहोला, जसले गर्दाखेरि तपाईँलाई जाने बित्तिकै कम्प्लिटली सबै कुरा नयाँ लाग्दैन। र नयाँ ठाउँमा पुगिसकेपछि पनि त्यहाँको मान्छेहरूसँग घुलमिल हुने ट्राई गर्नुहोला। र अर्को फाइदाको कुरा गर्नु पर्दाखेरि कन्फिडेन्स। टाइम्स हायर एजुकेसनले पब्लिस गरेको एउटा पेपरमा के भनिएको छ भने बाहिर गएर पढ्ने स्टुडेन्टहरूमा चाहिँ आफूले कुनै पनि गाह्रो टास्क गर्न सक्छु भन्ने विश्वास धेरै हुन्छ। र हामी आफैले आफूलाई हेर्दाखेरि पनि नेपालमा हुँदाखेरि हामी सानोभन्दा सानो कुरामा पनि अरूको हेल्प लिन खोज्छौँ। जस्तो उदाहरणको लागि इभन तपाईँ बाहिर जाने प्रोसेसमा पनि एकदम सानो सानो कुराहरूमा भिसा अपोइन्टमेन्ट लिनेदेखि लिएर सबै कुराहरूमा एजुकेसन कन्सल्टेन्सीको हेल्प लिनुहुन्छ, किनभने हामी आफैलाई विश्वास हुँदैन कि हामी यी सबै कुराहरू राइट तरिकाले गर्न सक्छौँ भनेर। र बाहिर आइसकेपछि तपाईँले लाइफको सानो सानो कुराहरूदेखि लिएर ठुल्ठुलो डिसिजनहरू आफैले लिन पर्ने हुन्छ र बिस्तारै तपाईँ आफैले सबै कुराहरू खोज्न थाल्नुहुन्छ र तपाईँले लङ टर्ममा यसरी आफैले रिसर्च गर्दै डिसिजन लिन थालेपछि आफूप्रति विश्वास बढ्न थाल्छ र तपाईँले रियलाइज गर्नुहुन्छ तपाईँ सानोभन्दा सानो कुरादेखि लिएर ठुलोभन्दा ठुलो कुरा पनि आफै कसैको हेल्प बिना पनि गर्न सक्छु भनेर। र यसले गर्दाखेरि पनि तपाईँको कन्फिडेन्स लेभल एकदमै बुस्ट हुन्छ। र अर्को बेफाइदाको कुरा गर्नु पर्दाखेरि होम सिकनेस। यदि मलाई कसैले बाहिर पढ्न जानको सबैभन्दा ठुलो बेफाइदा के हो भन्छ भने म होम सिकनेस भन्छु। मलाई यसले सुरुको 6 महिनामा एकदमै धेरै असर गरेको थियो र यसमा अप टु सम एक्सटेन्ट नर्वेको वेदरले पनि रोल प्ले गरेको हुनसक्छ र यो वेदरको बारेमा म अहिले छुट्टै कुरा गर्ने नै छु। र मलाई यतिसम्म फिल भएको थियो कि सुरु सुरुमा आउँदाखेरि फेसबुकमा नेपालमा भएको साथीहरू कतै घुम्न गएको, कतै फ्यामिलीसँग बसेको फोटोहरू राख्दाखेरि ओहो उनीहरू त कस्तो लक्की, म चाहिँ यहाँ बाहिर आउनु पर्यो, उनीहरू चाहिँ फ्यामिलीसँग बसिरहेका छन् भन्ने जस्तो फिलिङहरू पनि आउँथ्यो सुरु सुरुमा। विशेष गरी त चाडपर्वको बेलामा तपाईँको पहिलो चाडपर्व बाहिर गइसकेपछिको त्यो चाडपर्व चाहिँ एकदमै तपाईँलाई होमसिक हुन्छ। तपाईँको अब नेपाली साथीहरू छन् बाहिर भने त त्यसले up to some extent help त गर्छ। तपाईँले जति नै राम्रोसँग बाहिर गएर सेलिब्रेट गरे पनि तपाईँको भित्री मनको कुनामा चाहिँ आफ्नो फ्यामिली मिस गर्ने त्यो चाहिँ हुन्छ नै। र एउटा कुरा मेरो विश्वास गर्नु कि यदि तपाईँलाई कुनै साथीहरू बाहिर गएर जाने बित्तिकै 2-3 महिनामा म त पढाइ सकेर नेपाल फर्किने हो भनेर भन्छ भने ऊ पनि यही होमसिकको फेजमा नै छ। यस्तो सबैलाई हुन्छ। बाहिर आएको लगभग सबैले सुरुको 3 महिना 4 महिना चाहिँ अब म पढाइ सकिने बित्तिकै नेपाल जाने हो, म त यहाँ बस्न सक्दिनँ भनेर भन्छन्। र यस्तो भन्ने लगभग 20% पनि नेपाल फर्किँदैनन् एट the and. र यो सुरुको 6 देखि 8 महिना चाहिँ तपाईँले आफूलाई एकदमै सम्हाल्नु पर्ने हुन्छ। फ्यामिलीसँग डेली कुरा गर्ने र साथीभाइहरूसँग घुलमिल हुने गर्ने गर्नुपर्दछ। र कुनै पनि डिसिजन तपाईँ लिँदै हुनुहुन्छ भने हताशमा डिसिजन लिनुहुन्न कि तपाईँ बाहिर आउनुभयो, तपाईँले फ्यामिलीलाई मिस गर्नुभयो भन्ने कुराहरूले तपाईँको डिसिजनलाई असर गर्न हुन्न। र अर्को फाइदाको कुरा भनेको सेल्फ रिफ्लेक्सन। हामी नेपालमा हुँदाखेरि लगभग हामीले जो मान्छेसँग हामी हुन्छौँ सबै एउटै कल्चरल ब्याकग्राउन्डबाट सोच्ने तरिका एउटै भएका मान्छेहरूसँग हामी घुलमिल भइरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो ओभरअल सोच्ने तरिका पनि केही हदसम्म सेम नै हुन्छ। र म आफैले बाहिर आइसकेपछि रियलाइज गरेको एउटा कुरा भनेको मैले सोच्ने तरिका र मेरो क्लासमेट अथवा अफिसमा काम गर्ने कलिगहरूले सोच्ने तरिकामा एकदमै ठुलो डिफ्रेन्स पाउँछु। र एक्जाम्पलको लागि अहिले मेरो करेन्ट जब भनेको चाहिँ एउटा IT कम्पनीमा छ।
र डे टु डे टास्कमा चाहिँ मैले कस्टमरहरूसँग डिल गर्नुपर्ने हुन्छ, उनीहरूलाई टेक्निकल सपोर्ट दिनुपर्ने हुन्छ। र यही सिलसिलामा मलाई एउटा बिजनेस कस्टमरले के भनेको थियो भने, तँ चाहिँ रिलेसनसिप बिल्ड गर्नको लागि एकदमै सक्षम छस्, एकदमै छिटो रिलेसनसिप बनाउँछस् तैँले भनेर मलाई एउटा कम्प्लिमेन्ट दिएको थियो। र उसले यस्तो भन्नुको पनि यहाँ एउटा रिजन छ, किनभने बाहिर मान्छेहरू एकदम इन्डिभिजुअलिस्टिक हुन्छ। यो चाहिँ ट्रुथ नै हो। जो पाए त्यही मान्छेसँग गएर बोलिहाल्ने, घुलमिल भइहाल्ने खालका नेचरको हुँदैनन् यहाँका मान्छेहरू। त्यो नर्वेमा मात्र नभएर लगभग प्रायः सबै देशहरूमा त्यही हो, हामी साउथ एसियन कन्ट्रीबाट बाहिर निस्किसकेपछि। र बोलिहाले पनि हामी जस्तो छिटो रिलेसनसिपहरू अगाडि बढाइहाल्ने गर्दैनन्। तर हामी चाहिँ एउटा यस्तो कल्चरबाट आएका छौँ जुन कल्चरमा चाहिँ हामी बसमै भेटेको मान्छेसँग पनि लामो समयसँग मित्रता गाँस्न सक्ने खालको हाम्रो कल्चर छ। र यो मेरो जुन रिलेसनसिप बिल्ड गर्ने क्यारेक्टर थियो, यो क्यारेक्टर चाहिँ नेपालमा हुँदाखेरि त्यति नोटेबल थिएन र मलाई कसैले पनि यो कम्प्लिमेन्ट दिएका थिएनन्। र जब मैले बाहिर आएँ, यो बेलामा चाहिँ मलाई कसैले भनिदियो कि तेरो यो क्यारेक्टर राम्रो छ, किनभने म फरक परिवेशमा छु र यो नोटेबल भयो यो फरक परिवेशमा। त्यसै गरी सेल्फ रिफ्लेक्सनकै कुरा गर्नु पर्दाखेरि आफूमा भएका कमी कमजोरीहरू पनि तपाईँले बाहिर गएर पढ्न थालिसकेपछि फिल गर्नुहुन्छ र त्यसलाई सुधार गर्न पाउने पनि एउटा यो मौका हो। बाहिर जाने भनेपछि सबैभन्दा मान्छेले धेरै नेग्लेक्ट गर्ने कुरा भनेको त्यो ठाउँको वेदर। नेपालमा हुँदा के सोचाइ हुन्छ, त्यहाँ गइसकेपछि जसरी नै एडजस्ट भइन्छ। तर यो वेदरको इम्प्याक्ट चाहिँ हाम्रो डेली लाइफमा सोचेभन्दा एकदमै धेरै छ। विशेष गरी त तपाईँ नर्दर्न युरोपियन देशहरू जाँदै हुनुहुन्छ भने जाडोको कुरा त छँदैछ, त्यसमाथि सनलाइटको कुरा पनि आउँछ। र हामी जो नेपालको हिल्ली रिजन र तराई रिजनबाट आएका छौँ, हामीहरूलाई चाहिँ यहाँको चिसोले एकदमै धेरै असर गर्छ। बाहिर एकदम हिउँ परिरहेको हुन्छ र ए यस्तो चिसो हिउँ छ, बाहिर जान चिसो लाग्छ भनेर हामी रुममै बस्ने गर्न थाल्छौँ र यसले गर्दा चाहिँ बिस्तारै सिजनल एफेक्टिभ डिसअर्डर हुन थाल्छ। यो भनेको चाहिँ वेदरको कारणले हुने एक प्रकारको डिप्रेसन हो। र यस्तो कुराहरूबाट जोगिनको लागि चाहिँ विन्टरको बेलामा जस्तो तपाईँ अब ए बाहिर स्नो परिरहेको छ, म जान्न चिसो हुन्छ एकदमै बाहिर भनेर रुममा बस्ने भन्दा पनि त्यो स्नो भएको बेलामा एकदम राम्रोसँग लुगा लगाएर आफूलाई प्रोटेक्ट गरेर बाहिर निस्किने, फ्रेस हावा खाने गर्दाखेरि केही हदसम्म हेल्प हुन्छ। र बाहिर के पनि भनिन्छ भने नराम्रो वेदर भन्ने कुरा हुँदैन, मात्र लुगा नराम्रो हो। त्यसैले वेदर अनुसारको लुगा लाउनु पर्ने पनि एकदमै आवश्यकता छ। त्यसै गरी जाडोको बेलामा तपाईँहरूलाई एकदमै हेल्प गर्ने भनेको विन्टर स्पोर्ट्सले पनि हो। जस्तो हामी यहाँ नेपालीहरू पनि स्की नजाने पनि, जाने पनि, लडीबडी भए पनि खेल्न निस्किन्छौँ बाहिर विन्टरको बेलामा। त्यसै गरी अर्को एउटा समस्या यहाँ युरोपमा भोगिने समस्या भनेको चाहिँ सनलाइट। जस्तो नर्वे, फिनल्यान्ड लगायतका देशहरूमा चाहिँ तपाईँले विन्टरमा सनलाइटै देख्नुहुन्न, 3 महिनासम्म सनराइजै हुँदैन र तपाईँले 3 महिनापछि बल्ल सनलाइट बिस्तारै देख्न थाल्नुहुन्छ, 3 महिना कम्प्लिटली डार्कै हुन्छ। र यो अवस्थामा तपाईँको ज्यानमा भिटामिन डीको कमी हुन्छ र यसले गर्दाखेरि एकदमै धेरै सुत्न मन लाग्ने, सानो सानो कामले पनि थकित हुने फिलहरू हुन्छ। त्यसै गरी समरको बेलामा पनि सन सेटै हुँदैन, तपाईँले राति 12, 12:30 बजे पनि सन मजाले झलल्ल देख्नुहुन्छ। उदाहरणको लागि म तपाईँहरूलाई यहाँ सानो क्लिप जोड्दैछु।
यो हो मध्यरातको घाम, नर्वेको हामरफेस्ट भन्ने ठाउँबाट देखिएको। अहिले रातको 12 बजेर 20 मिनट गएको अवस्था।
एउटा चाहिँ उहाँलाई ब्याकग्राउन्डमै राखेर खिच्नु अनि अर्को अरूले खिच्नु।
मध्यरातको घामको अवलोकनका लागि यहाँ धेरै।
र यसरी यो क्लिप हेर्दाखेरि तपाईँलाई ओहो कस्तो रमाइलो, राति 12 बजे पनि घाम लाग्ने भन्ने लाग्छ नेपालबाट सोच्दाखेरि। तर यहाँ आइसकेपछि तपाईँ बेडमा जाँदाखेरि पनि झलल्ल घाम लागिरहेको हुन्छ, उठ्दाखेरि पनि घाम लागिरहेको हुन्छ। यसले गर्दाखेरि तपाईँ राम्रोसँग पनि निदाउन सक्नुहुन्न। र यसको लागि अब ब्लकरहरू हाल्नेदेखि लिएर विभिन्न सोल्युसनहरू त छँदै नै छ। र वेदर प्याटर्नको कुरा गर्दाखेरि यसको असर युरोपमा मात्रै होइन, तपाईँ अस्ट्रेलिया जानुहुन्छ भने त्यहाँ हिट वेभ आउनेदेखि लिएर विभिन्न समस्याहरू छन्। अमेरिका जानुहुन्छ भने त्यहाँ आँधीबेरीको समस्याहरू छन्। क्यानाडामा चिसोकै समस्या छ र सबैतिर यो वेदरको असर चाहिँ छ। जसरी हामी काठमाडौँमा आनन्दको वेदरमा बसेका छौँ, काठमाडौँबाट निस्किसकेपछि एकदमै कम ठाउँ होला काठमाडौँको जस्तो राम्रो वेदर भएको। त्यसैले गर्दाखेरि हामीले सोच्ने भनेको त्यो वेदरसँग कसरी कोप गर्ने, वेदरमा राम्रो लुगाहरू कसरी लगाउने भन्ने नै हो। र फाइदाको कुरा गर्नु पर्दाखेरि तपाईँले बाहिर गइसकेपछि आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने मौका पाउनुहुन्छ। नेपालमा तपाईँले केही कुरा एचिभ गर्नुभयो, केही कुरा राम्रो गर्नुभयो भने तपाईँको नाम आउँछ, तपाईँको जिल्लाको नाम आउँछ। तर बाहिर गएर तपाईँले केही राम्रो गर्नुभयो भने यो देशको मान्छे भनेर तपाईँले देशलाई रिप्रेजेन्ट गर्नुहुन्छ। जस्तो अमेरिकामा बसिरहेका लुजेन्द्र ओझाले जब मार्समा चाहिँ पानी छ भनेर पत्ता लगाएका थिए, न्युजको हेडलाइनहरूले चाहिँ नेपाल बर्न लुजेन्द्र ओझा भनेर लेखेका थिए। यसरी ठुला ठुला एचिभमेन्ट मात्र नभएर कलेजहरूमा हुने सानो सानो कल्चरल इभेन्टमा पनि तपाईँले नेपाललाई प्रतिनिधित्व गर्ने एउटा अपर्च्युनिटी पाउनुहुन्छ। र म आफैले यस्तो मौका चाहिँ त्यति धेरै पाएको छैन, तर फर्स्ट इयरमा पढ्दाखेरि चाहिँ यहाँ एउटा स्कलरसिप सेरोमनी भनेर एउटा इभेन्ट भएको थियो र म पनि स्कलरसिप पाउने मध्ये एक थिएँ। र उनीहरूले चाहिँ त्यो सेरोमनीमा चाहिँ जुन जुन देशको स्टुडेन्टहरूले स्कलरसिप पाएको थियो, त्यो त्यो देशको झन्डाहरू चाहिँ राखेका थिए। र यी कुराहरूले नेपालमा खासै अर्थ राख्दैन। तपाईँलाई नेपालको झन्डा देख्दाखेरि त्यस्तो प्राउड फिल अथवा केही पनि हुँदैन, तर बाहिर गइसकेपछि विश्वास गर्नु, यी कुराहरूले एकदमै अर्थ राख्छ। र यसो भनिरहँदाखेरि तपाईँको दिमागमा पक्कै पनि एउटा प्रश्न आयो, त्यो भनेको नेपालीहरूले बाहिर गएर झगडा गरेर, भागेर, लुकेर बेजती पनि त गरिरहेका छन् नि भनेर। हो, गरिरहेका छन् र यसलाई चाहिँ तपाईँले एउटै सिक्काको दुईवटा पाटो भनेर लिन सक्नुहुन्छ। र बेफाइदाको कुरा गर्नु पर्दाखेरि इमिग्रेसन पोलिसी। तपाईँले नेपालमा एकचोटि भिसा लगाएर बाहिर गइसकेपछि पनि त्योभन्दा अगाडिको स्टेपमा सबै कुरा सहज हुन्छ भन्ने छैन। बाहिर गइसकेपछि पनि तपाईँले विभिन्न इमिग्रेसन रिलेटेड झन्झटहरू बेहोर्नु पर्ने हुन्छ र ती झन्झटहरू तपाईँको कुनै गल्तीले हुनसक्छ अथवा तपाईँको परिस्थितिले हुनसक्छ। जस्तो तपाईँले स्टुडेन्ट भिसा रिन्यू गर्दाखेरि विभिन्न झन्झटहरू बेहोर्नुहुन्छ, आफ्नो डिपेन्डेन्टलाई नेपालबाट बोलाउँदाखेरि त्यस्तै झन्झट हुन्छ र लास्टमा ग्रेजुएट भइसकेपछि तपाईँलाई भिसा एक्सटेन्ड गर्नको लागि सबैभन्दा ठुलो झन्झट त्यहाँनिर हुन्छ। सायद हामी बाहिर गएर पढ्नेहरूमध्ये कोही पनि छैनौँ होला जो चाहिँ एक न एकचोटि इमिग्रेसनको झमेलामा नपरेको। स्टुडेन्ट भिसामा हुँदाखेरि पनि धेरै जस्तो युरोपियन कन्ट्रीहरूमा चाहिँ तपाईँले हरेक वर्ष भिसा रिन्यू गर्नुपर्ने हुन्छ र त्यो भिसा रिन्यू गर्नको लागि सर्टेन अमाउन्ट तोकिएको हुन्छ, यति अमाउन्ट हुनैपर्छ भनेर। र तपाईँले भन्न पाउनुहुन्न कि होइन, मलाई कम भए पनि म बाँच्न सक्छु भनेर तपाईँले भन्न पाउनुहुन्न। त्यो रिक्वायरमेन्ट चाहिँ पुरा गर्नै पर्ने हुन्छ। र अर्को इमिग्रेसनको झमेलामा फस्ने एकदमै कमन केस भनेको तपाईँ बाहिर जानुहुन्छ, ट्युसन फी एकदमै महँगो हुन्छ र ट्युसन फी तिर्नको लागि 20 घन्टाभन्दा बढी काम गर्नुपर्ने हुन्छ र यो 20 घन्टाभन्दा बढी काम गर्ने बित्तिकै तपाईँलाई इमिग्रेसनले च्याप्प समातिहाल्छ र भन्न थाल्छ, तैँले किन 20 घन्टाभन्दा बढी काम गरिस् भनेर। र यो बेलामा तपाईँले मैले ट्युसन फी तिर्न नसकेर भनेर पनि भन्न पाउनुहुन्न, किनभने नेपालबाट आउँदाखेरि नै तपाईँले के भन्नुभएको हुन्छ, मेरो फाइनेन्सियल कन्डिसन चाहिँ ट्युसन फी तिर्न सक्ने अवस्थाको छ भनेर नै तपाईँले डकुमेन्ट प्रेजेन्ट गरेर आएको हुन्छ। र यसले गर्दाखेरि पनि विभिन्न इमिग्रेसनको झमेलामा परिन्छ। र तपाईँले सुन्नु पनि भएको होला, तपाईँको कतिपय साथीहरू बाहिर गइसकेपछि आफूले पढेको विषयभन्दा एकदमै कम्प्लिटली फरक काम गरेर बसेका। र यी सबै कुराहरू इमिग्रेसन पोलिसीले गर्दाखेरि नै हो। पढाइ सकिन्छ र त्यसपछि तपाईँले आफ्नो पढाइ रिलेभेन्ट जब खोज्नको लागि तपाईँसँग एकदमै छोटो समय हुन्छ र त्यो छोटो समयमा जब नपाउने बित्तिकै तपाईँले जुन जब पाए त्यही जब गरिहाल्नुपर्ने हुन्छ त्यहाँ फाइनेन्सियली सस्टेन हुनको लागि। र यसरी तपाईँले आफ्नो ट्र्याक छोडेर फरक काम गर्न थालिसकेपछि फेरि आफ्नो ट्र्याकमा फर्किनको लागि एकदमै कठिन हुन्छ। र यसरी हाम्रो एकदमै राम्रो एकाडेमिक ब्याकग्राउन्ड हुँदाहुँदै पनि कतिपय अवस्थामा इमिग्रेसन पोलिसीले गर्दाखेरि तपाईँले आफ्नो रिलेभेन्ट फिल्डमा काम गर्न नपाउने अवस्था पनि आउँछ। र बाहिर आइसकेपछि हामी नेपालीहरूको एकदमै कमन भोगाइ भनेको हामी आफ्नो लागि अथवा आफ्नो इन्ट्रेस्टको सब्जेक्ट पढेर आफ्नो इन्ट्रेस्टको काम गर्ने भन्दा पनि कुन पढेर चाहिँ, कुन काम गरेर चाहिँ पिआर सजिलै पाइन्छ र लङ टर्ममा सेटल हुन सकिन्छ भनेर त्यो तरिकाले सोच्न थाल्छौँ। र त्यसले गर्दाखेरि हामी कति आफूलाई इन्ट्रेस्टै नभएको विषयहरू पनि पढिरहेका हुन्छौँ बाहिर आएर। आशा छ आजको भिडियोले तपाईँहरूलाई बाहिर पढ्नु र नपढ्नुको फाइदा बेफाइदा के के छ भनेर जानकारी दिएको छ। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। नमस्ते।